सम्पूर्णलाई आज असार 15 धान दिवसको शुभकामना हामी व्यक्त गर्दछौँ। यतिखेर चाहिँ हामी लेकतिर छौँ होइन। लेकतिर चाहिँ धान फल्दैन, त्यही भएर आज हामी यो कोदो रोप्ने तर्खर गर्दैछौँ है। यो एकदम टार बारी छ, खासमा यो स्याउ बगान हो कि, यति राम्रो स्याउ बगान छ। अनि माथि माथि स्याउ, मुनि मुनि चाहिँ हामी कोदो रोप्ने जमर्को गर्दैछौँ। निकै वर्ष पो भएछ कोदो रोप्न छाडेको पनि, तर आज कोदो रोप्ने संयोग मिलेको छ, बिर्सेको चाहिँ रहेनछ है। यतिर हामी कोदो बारीतिर छौँ। यो कोदो पक्कै पनि पछि मङ्सिरमा यति राम्रो फलेको हुनेछ, त्यो हामी अपेक्षा गर्छौँ। माना छरेर मुरी फलाउने दिन, अनि त्यही मुरी मङ्सिरमा भित्राउँछन् होइन किसानहरूले। यस्तो राम्रो ठाउँ छ है। यो स्याउ बगान हो, डिना। साँच्चीकै ऊ त अघिदेखि कोदो रोप्दो रहेछ, म अलिक ढिलो आएँ है। यति धेरै कोदो रोपिसकेको छ होइन। डिना त पर्फेक्ट रहेछ कि, यति मजाले काम गर्न पनि जान्दो रहेछ। ए यो स्याउ फलेको स्याउबारी हो, बारी पनि टार छ। हामी कोदो रोपेर चाहिँ फर्किसकेका छौँ। यो रेडियो रविको परिसर हो। यहाँ चाहिँ हामी सयपत्री फुल रोप्नको लागि तयार छौँ। मैले यो फुल उता घरबाटै ल्याएर आएको, अब पछि चाहिन्छ नि त सयपत्री फुल, त्यही भएर हामी सयपत्री फुल पनि यसरी रोपिसक्यौँ। अब हामी खाजा खाने तयारीमा छौँ। हाम्रो अर्ग्यानिक खाजा है यो। सम्पूर्णलाई हाम्रो फेरि पनि नमस्कार। आज चाहिँ असार 15 गते दही चिउरा खाने दिन, अनि के अरे धान रोप्ने धान दिवस होइन, धान दिवस अनि धान रोप्ने दिन अनि दही चिउरा खाने दिन पनि हो होइन।
धान दिवस।
तर अब विशेष गरी हामी चाहिँ लेकमा छौँ होइन। पाँचथरको मिग्लाजुङ 4 भनेको लेकमा पर्छ रवि। लेकमा भएको हुनाले हामीले धान रोपेनौँ के, अनि धान नरोपेपछि हामीले कोदो रोप्यौँ आज होइन, फुल रोप्यौँ, सयपत्री फुल। अनि कोदो रोपेपछिको अब हामी चाहिँ खाजा खान लाग्दैछौँ। यो पनि अर्ग्यानिक खाजा नै हो कि। मलाई लाग्छ दही चिउरा खाने हामीलाई अधिकार छैन कि, धान रोप्नेले खाने होला होइन।
हो अन्त
अनि त्यही भएर हामीले दही चिउरा खाएनौँ है, हामी चाहिँ यस्तो खाजा खान लागेको छौँ है। ल अब चियर्स।
हाम्रो खाजा लु।
हाम्रो अर्ग्यानिक खाजा है।
जहिले पनि शनिबार हामी दुईजना हुन्छौँ होइन।
शनिबार त हिजो आज हामी दुईजना मात्रै छौँ त हौ। यतिखेर हामी मिस गरिरहेका छौँ। हाम्रो सङ्गीता सानी कहाँ छिन्, विराज सर होइन, छिटो छिटो आउनुहोस् है। अब यसरी फेरि अर्ग्यानिक खाजा खान छुट्नु होला नि तपाईँहरू।
हामीले फलाएको आफ्नै हातले फलाएको हेर्नुहोस् त। यो फल अब तपाईँहरूले भ्याउनुहुन्न नि।
हुर्किसक्यो होइन। साँच्चीकै यो आलु त कम्ती मिठो छ।
हो मिठो छ।
रसिलो
अब सकिन लाग्यो हाम्रो यो आफैले फलाएको फल। स्याउ जस्तो छ, तर स्याउ चाहिँ होइन यो।
अर्ग्यानिक
के पो आरु आरु।
अर्ग्यानिक आलु कस्तो कि कस्तो राम्रो छ है। हेर्नुहोस् न, यो पाकेर फुटेको है, पाकेर यो चाहिँ यस्तो फुटेको यो साँच्चीकै मिठो कि रसिलो। यो अब ठिक्क खाने बेला अब भएको हो नि।
आँप पनि छ, म्याडमले ल्याइदिनु भएको, म्याडमले लिएर आउनु भएको।
आज आँप खानु अरे नि त होइन, आँप खाँदो रहेछ कि, मिठो छ यो आँप पनि।
ए ल, दही चिरा खानु रे भन्छ।
दही चिउरा चाहिँ फेरि मलाई मन पर्दैन, म्याडमलाई चाहिँ मन पर्थ्यो होला होइन।
मलाई मन पर्थ्यो, तर त्यही त धान रोपिएन अनि दही चिउरा पनि नखाएको कि खासमा चाहिँ। तपाईँहरूले पक्कै पनि दही चिउरा खानुभयो होला होइन, धान रोप्नुभयो होला। धान नरोपे पनि कसैले केही न केहीमा त इङ्गेज हुनुभयो नि त। इङ्गेज हुनुपर्छ, काम गर्नुपर्छ, कर्ममा विश्वास गर्नुपर्छ है। त्यही हामी सन्देश दिन चाहन्छौँ। यो हप्ता हाम्रो यस्तै यस्तै रह्यो। फेरि अर्को हप्ता सम्भवतः हामी भ्लग बनाउन सक्दैनौँ कि जस्तो पनि लाग्दैछ होइन। फेरि पनि आउने बाचा गर्छौँ। त्यतिन्जेलसम्मको लागि के गर्छौँ?
हामी बिदा हुन्छौँ। नमस्ते, बाई बाई।